एफ एम प्लस 89.1 मेघाहर्ज सुनिरहनुभएका, त्यसैगरी सामाजिक सञ्जालमा हामीलाई हेरिरहनुभएका आदरणीय श्रोता तथा दर्शक महानुभावमा नमस्कार। कार्यक्रम गौरादह नगरपालिका वडा नम्बर 9 गतिविधिमा यहाँलाई स्वागत छ। कार्यक्रमका साथमा उपस्थित भएको छु म युवराज भट्टराई भने प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन प्राविधिक मित्रहरू मन्जु डाँगी, सकेन्द्र ताजपुरिया, त्यसैगरी गीतेश ढुङ्गानाले गरिरहनु भएको छ। गौरादह नगरपालिकाको 9 नम्बर वडाले वडावासी जनतालाई वडामा भएका तथा हुने विविध विकास निर्माण लगायतका गतिविधिको बारेमा जानकारी गराउने उद्देश्यले यो कार्यक्रम निर्माण गरेको हो। हरेक महिना प्रसारण हुने कार्यक्रममा हामी गौरादह 9 मा भएका तथा हुने विभिन्न गतिविधिहरू प्रस्तुत गर्ने गर्दछौँ। यो श्रावण महिना आर्थिक वर्षको सुरुवाती महिना। यो आर्थिक वर्षमा गौरादह नगरपालिका वडा नम्बर 9 मा के कस्ता योजनाहरू चयन गरिएको छ, कुन कुन शीर्षकमा कति बजेट विनियोजन गरिएको छ भन्ने विषयमा केन्द्रित रहेर हामीले आजको कार्यक्रम निर्माण गरेका छौँ। तपाई देश विदेश विभिन्न भूभागमा रहेर रेडियो सेट त्यसैगरी अनलाइन मार्फत कार्यक्रम सुनिरहनु भएको छ। रेडियो सेटमा 89.1 मेगाहर्ज छँदैछ। प्रदेश 1 का विभिन्न भूभागमा तपाईले रेडियो सेटबाट नै कार्यक्रम सुन्न सक्नुहुन्छ भने अनलाइन मार्फत एफएम प्लसको प्रसारण सुन्नका लागि तपाईले www.fmplusnepal.com login गर्नुपर्ने हुन्छ। त्यसैगरी हाम्रो पात्रो एप्लिकेसनबाट पनि तपाईले एफएम प्लसको अनलाइन प्रसारण सुन्न सक्नुहुन्छ। सामाजिक सञ्जालबाट एफएम प्लसको प्रसारण हेर्नलाई तपाईले हाम्रो फेसबुक पेज एफएम प्लस 89.1 मेगाहर्ज गौरादह झापामा जानुपर्ने हुन्छ। त्यसैगरी युट्युब च्यानल टिभी प्लस नेपालबाट पनि तपाईले वडा गतिविधि लगायतका हाम्रा केही महत्त्वपूर्ण कार्यक्रमहरू हेर्न सक्नुहुन्छ। अब विषयवस्तुमा प्रवेश गरौँ। सुरुको विषयवस्तु हामीले वडा अध्यक्ष सिताराम भट्टराईलाई आर्थिक वर्ष 2078-79 को बजेट तर्जुमा गर्दा, योजना छनौट गर्दा वडाले के कस्ता विषयलाई प्राथमिकतामा राखेको छ र ती विषयहरू किन प्राथमिकतामा परे भनेर जिज्ञासा राखेका छौँ। कार्यक्रमको सुरुवातमा हाम्रो जिज्ञासाको समाधान गर्दै हुनुहुन्छ गौरादह 9 का वडा अध्यक्ष सिताराम भट्टराई।
विशेष गरी गौरादह नगरपालिका वार्ड नम्बर 9 वडावासी दाजुभाइ दिदीबहिनीहरू, अहिलेको वर्ष यो 78-79 हामीहरूको यो कार्यकालको एउटा अन्तिम वर्ष पनि हो। गौरादह नगरपालिका वार्ड नम्बर 9 भौतिक पूर्वाधारका दृष्टिकोणले विगतका दिनदेखि नै अलिकति कमजोर अवस्थामा थियो। सबै जनताहरूको घरसम्म एउटा यातायातका साधनहरू, बिरामी पर्दाखेरि एउटा एम्बुलेन्ससम्मको पहुँच नभएका ठाउँहरू थिए। कतिपय ठाउँहरूमा माटैको बाटो डेभलप गर्नुपर्ने, त्यस पछाडि मात्रै ढुङ्गा गिटी हाल्न सकिने भएको कारणले गर्दाखेरि भौतिक पूर्वाधारतर्फ नै अलिकति विशेष हामीले जोड गर्यौं। विशेषतः हामीहरूको सन्तुलित बजेट नै छ समग्रमा भन्नुपर्दाखेरि, तथापि भौतिक पूर्वाधारतर्फ गर्दै भन्दै जाँदै गर्दा त्यसतर्फै बढी जानुपर्ने कारण चाहिँ हामीहरूका फेरि पनि तहगाउँबाट वडा कार्यालयसम्म जोड्ने बाटो, उपेन्द्र सरको टोलबाट हुँदै वडा कार्यालयसम्म आउने बाटो, चपागाई टोल हुँदै प्रवीणको फलेजासम्म आउने बाटो, खजुरबारी लेखनाथ बाबी हुँदै किरण भट्टराई केशव भट्टराईको घरसम्म आउने बाटो, त्यस्तै कटवाल होलीबाट कनेक्ट भएर रिङ रोड जोड्ने बाटो, बागमारा सडकलाई अलिकति अधुरो रहेको थियो त्यसलाई जोड्ने बाटो, टोल नम्बर 4 तर्फ चम्पक स्कुल सन्थाल टोलबाट नहरसम्म जोडिने बाटा लगायतका बाटाहरू फेरि पनि बाँकी रहेकोले हाम्रो मानिसको एउटा जनजीवनमा सबैभन्दा प्रभाव पार्ने कुरा आफ्नै लागतमा खर्च गरेर पनि एउटा हस्पिटलसम्म जान चाहँदा एम्बुलेन्ससम्म को पहुँच नहुँदै गर्दा सहज ढङ्गले सदरमुकामसम्म बैगुङ्ग्रा वडा कार्यालय एउटा सदरमुकाम एरियै हो, त्यहाँसम्म आउने एम्बुलेन्स सहज ढङ्गले चल्ने र हाम्रो बैगुङ्ग्रा कृषिसँगै आधारित छ। 85-90% मानिसहरू चाहिँ कृषिसँग निर्भर हुन्छ। उहाँहरूलाई खेती किसानी गर्नका लागि एउटा सहज ढङ्गले ट्र्याक्टर जानका निम्ति हामीले चाहिँ भौतिक पूर्वाधारतर्फ बाध्य भएर जानुपर्ने भएकोले पहिलो प्राथमिकता हामीले भौतिकतर्फलाई नै दियौँ। अब दोस्रो हाम्रो चाहिँ एउटा सिँचाइका दृष्टिकोणले धेरै कुराहरू कन्का इरिगेसनको पनि एउटा सबै विस्तार त भइसकेको छैन, तर पनि त्यसलाई अलिकति किसानको खेतसम्म पानी आउने वातावरण र यो जमिन मुनिको सतह सिँचाइ बाट पानी तान्नका लागि हामीलाई चाहिँ बिजुलीको अभाव, ट्रान्सफर्मरको चाहिँ अभाव, त्यसलाई मेन्टेन गर्न सकेकोले दोस्रो हाम्रो प्राथमिकता सिँचाइतर्फ थियो। खासै हामीले सिँचाइतर्फलाई त बजेट विनियोजन गरेनौँ। आजको दिनमा सबैका किसानका मोटरहरू सहज ढङ्गले चलेका छन्। सबै बैगुन्द्रावासीहरूको घरमा बत्ती बलेको छ। बत्ती बाल्ने क्रममा किसानका मोटर भए ठाउँसम्म हामीले पोल त पुर्याउन सकेका छैनौँ, तर पनि नहुनो मामा भन्दा कानो मामा के जाति भन्ने हाम्रो एउटा प्रचलन छ। त्यसले गर्दाखेरि त्यो क्षेत्रतर्फ बजेटै त खासै हामीले विनियोजन गरेनौँ, अन्य सेक्सनबाट त्यसलाई पनि भरपुर ध्यान पुर्याइराखेका छौँ। तेस्रो कुरा, हामीहरूको बजेटभित्र एउटा बिल्कुल सन्तुलन लानुपर्छ भन्ने हिसाबले हाम्रो आर्थिक विकासतर्फका कुराहरूमा हामीले 13 लाख रुपैयाँ विनियोजन गरेका छौँ। 13 लाख रुपैयाँ मध्ये हरेक किसानका एक किसानको एक घर एक पशु बिमा कार्यक्रम ल्याएका छौँ। विगतका सालमा पनि हामीले 5 लाख रुपियाँ विनियोजन गरेर हरेक किसानको एक पशु एक इन्सुरेन्स गरेका थियौँ। अहिले पनि त्यो कार्यक्रमलाई हामीले निरन्तरता दिएका छौँ। र त्यस्तै अब किसानहरूलाई चाहिँ अब सधैँभरि यो स्प्रे ट्याङ्की, सधैँभरि यो बोका, सधैँभरि कुटी काट्ने मेसिन मात्रै किन बाँडिराख्ने, अब कम्तीमा बैगुन्द्राको समृद्धिका लागि एउटा उन्नत प्रजातिका गाई भैँसी, जस्तो देशी राजस्थानी देशी गाई, सिन्धी प्रजातिको गाई, मुर्रा प्रजातिको भैँसी, यी विशेषतः हाम्रो भारतको उत्तर प्रदेश, हरियाणा, पन्जाब जस्ता ठाउँमा पालेको पाइन्छ। अब त्यहाँनिरको मौसमको चिजहरू चाहिँ हाम्रो यहाँको मौसममा एउटा सुट पनि हुने, ती प्रजातिका चिजहरूको बहरबासीमा विभेद पनि नहुने र तिनीहरूको दुधमा त्यो फ्याटको मात्रा पनि बढी हुने, जुन यहाँ हाम्रा होलिस्टिन प्रजातिका चिजहरूभन्दा ती धेरै दृष्टिकोणले बहुउपयोगी चिज हुने हुँदाखेरि बैगुन्द्राका पशुपालक कृषकहरू, पशुपन्छी पालक कृषकहरूलाई चाहिँ एउटा अध्ययन अवलोकन भ्रमणका रूपमा, एउटा अवेरनेसको कार्यक्रमकै रूपमा 25-30 जना कति अब हाम्रो बजेटले गर्न सकिन्छ, त्यसमा त्यहाँ रहेका सङ्घ संस्थाहरू समेतको साथ सहयोगका माध्यमद्वारा कम्तीमा ती उन्नत प्रजातिका चिजहरू हामीले यहाँ ल्याउँदै गर्दा, किसानलाई प्रोत्साहित गर्दै गर्दा हाम्रो एक त चाहिँ फर्टिलाइजरको फ्याक्ट्री हामीसँग छैन। सहज ढङ्गले बैगुन्द्राका किसानले अहिले मल प्राप्ति पनि गरिराखेका छैनन्। कम्तीमा कम लागतमा चाहिँ किसानले चाहिँ बढी आम्दानी लिन सक्ने बाटो यो हुन सक्छ। यो सानो चाहिँ प्रयत्नले भोलि ठुलो चाहिँ एउटा कार्य बैगुन्द्राको मात्रै नभएर, सिङ्गो नगरपालिका मात्रै नभएर एउटा जिल्लालाई नै प्रभाव पार्न सकिन्छ कि भन्ने हिसाबले हामीले 7 लाख रुपैयाँ त्यस कार्यक्रमतर्फ राखेका छौँ। हामीले बजेट राख्यौँ र समय हामीलाई चाहिँ अहिले उचित छैन। यो कोभिड-19 का कारणले अब सजिलो यदि भएन, हामीले एकचोटि लिएर जान सकेनौँ भने पनि फेरि हामी त्यो 7 लाख रुपैयाँ बजेटलाई चाहिँ हाम्रा किसानहरूका लागि अरू कार्यक्रम के हुन सक्छन् त्यस कार्यक्रमतर्फ चाहिँ हामीले तिनीहरू ध्यान पुर्याएका छौँ। बैगुन्द्रामा उच्च मूल्याङ्कन गरिएका जग्गादाताहरू सम्मान गर्नुपर्ने हाम्रा व्यक्तित्वहरूलाई एउटा सम्मान कार्यक्रम पनि हामीले राखेका छौँ। त्यस्तै 78 वर्ष उमेर समूहभन्दा माथितिरका हाम्रा सबै ज्येष्ठ नागरिकहरूलाई सम्मानका निम्ति छाता लौरो कार्यक्रम पनि हामीले चाहिँ राखेका छौँ। वितरणमुखी बजेट चाहिँ हामीसँग छैन, एउटा समान प्रकृतिको हामीसँग बजेट छ। अब त्यस्तै भौगोलिक दृष्टिकोणले बैगुन्द्रा, कोलोबारी, महाबारामा एउटा एम्बुलेन्स छैन। अब एउटा एम्बुलेन्स ल्याउनका निम्ति साझेदारी कार्यक्रम अन्तर्गत 6 लाख रुपियाँ हामीले चाहिँ विनियोजन गरेको अवस्था छ। 6 लाख रुपियाँ कुनै सङ्घ संस्थासँग पनि हामीहरूको साझेदारी हुन सक्छ। कोरोबारी गौरीगञ्ज गाउँपालिकाको वार्ड नम्बर 1 र 2 कोरोबारी महाबारासँग पनि हामीहरूको एउटा समन्वयकारी भूमिका भइराखेकोले कमसेकम एउटा एम्बुलेन्स पनि हामीहरूले चाहिँ ल्याएर सञ्चालन गर्ने योजना राखेका छौँ। त्यस्तै अब हाम्रो बैगुन्द्रामा बजार अलिकति हामीले विस्तार गर्यौँ। त्यो बजारदेखि अलिकति पश्चिमपट्टि श्रीकृष्ण प्रणामी मन्दिरको छेउमा हाम्रो एउटा बैगुन्द्राको एउटा ऐतिहासिक व्यक्ति बेगन सन्दाल भन्ने एकजना व्यक्तिको नामबाट हाम्रो बैगुन्द्राको नामकरण भएको रहेछ। अब उनीको नाममा चाहिँ एउटा स्मारक त्यस ठाउँमा बनाउने भन्ने हामीहरूको एउटा कार्यक्रम पनि हामीले त्यहाँभित्र राखेका छौँ, जसले हाम्रो बैगुन्द्राको नाम चाहिँ कसरी बैगुन्द्रा रहन गयो, के कारणले यसको किंवदन्ती के हो, ऐतिहासिक विषयवस्तु के हो भन्नका निम्ति त्यो गरेका छौँ। वितरणमुखी नभएर एउटा समानान्तर ढङ्गले जाने खालको बजेट हामीहरूको छ भने भौतिक पूर्वाधारतर्फ नै हामीहरूको बढी बजेट विनियोजन भएको कुरा म समस्त मेरा वडावासी, नगरवासी दाजुभाइ दिदीबहिनीहरूलाई जानकारी गराउन चाहन्छु।
आदरणीय श्रोता तथा दर्शक महानुभाव, आर्थिक वर्ष 2078-79 को योजना निर्माण गर्दा वडा नम्बर 9 ले कुन कुन विषयलाई किन प्राथमिकतामा राख्यो भन्ने विषयको जानकारी गराइसकेपछि कार्यक्रममा अब भने कोरोना संक्रमणका कारण टोल बस्ती भेलाहरू गर्न समस्या रहेको यसपालि वडावासी जनताका भावनालाई वडाले कसरी योजनामा समेटेको छ, राय सल्लाह सुझाव कहाँ के के आवश्यकता छ भन्ने विषय कसरी एकीकृत गर्यो त? अब हामीले यो विषयमा वडा अध्यक्षज्यू सामु जिज्ञासा राखेका छौँ। अबको पालोमा पुनः वडा अध्यक्ष सिताराम भट्टराई।
अब यो कोभिड-19 का कारणले हाम्रो देश मात्रै नभएर संसारै एउटा आजित भइराखेको छ। सकेसम्म सामाजिक दूरी कायम राखेर हामीले फोनका माध्यमद्वारा टोल विकासका पदाधिकारीहरूसँग, बैगुन्द्राका सामाजिक अभियन्ताहरूसँग राय सुझाव लिएर सबैको विचारलाई सम्बोधन हुने गरी सामाजिक दूरीलाई मध्यनजर राख्दै नै हामीले विगतका दिनमा पनि योजना बनाउनेदेखि लिएर नगरसभा सञ्चालन गर्ने कार्यक्रमहरू र अहिले पनि फेरि पनि अहिले कोरोनाको प्रकोप चाहिँ बढ्दो रूपमा आइराखेको छ। अब यसलाई हामी मध्यनजर राख्दै सर्टेन समय अवधि पनि छ हामीहरूले हाम्रा योजनाहरू पनि सम्पन्न गर्नुपर्नेछ। अब सबका साथ सबका विकास भने जस्तै सबैको राय सल्लाह र सुझाव सामाजिक दूरी कायम राखेरै हाम्रा जति पनि हाम्रा योजनाहरू छन् सबै योजनाहरू सञ्चालन गर्ने दिशातर्फ हामीहरू चाहिँ यो कोभिड-19 का कारणले पहिलो हाम्रो ध्यान फेरि पनि नगरपालिकाको हाम्रा जनताको जीवन रक्षाका निम्ति पहिलो हाम्रो ध्यान त्यही छ। एउटा शान्ति सुरक्षाका कुरादेखि लिएर खोपका कुराहरूदेखि लिएर हाम्रा स्वास्थ्य कर्मीहरूका साथ सहयोगका कुराहरूलाई लिएर सामाजिक दूरी कायम राखेर ती कामहरू हामी सम्पन्न गर्ने दिशातर्फ अघि बढ्छौँ।
योजनामा वडावासीको सल्लाह सुझावलाई कसरी समेटियो भन्ने विषयको जानकारी गराइसकेपछि कार्यक्रम गौरादह नगरपालिका वडा नम्बर 9 गतिविधिमा अब भने वडाका विकासका दृष्टिमा पछाडि परेका भूभागलाई प्राथमिकता दिने कुरामा वडाले के कतिको ध्यान दिएको छ, के कस्ता योजनाहरू विकट भूभागका समेटिएका छन् भन्ने विषयमा हामीले वडा अध्यक्षज्यू सामु जिज्ञासा राखेका छौँ। अब हाम्रो जिज्ञासाको समाधान गर्दै हुनुहुन्छ पुनः वडा अध्यक्ष सिताराम भट्टराई।
आधारभूत कुराहरू त छैन, तर मैले समग्रमा भन्नुपर्दै गर्दाखेरि गौरादह नगरपालिका वार्ड नम्बर 9 बैगुन्द्रामा चाहिँ धनकुटा बहुमुखी कलेजको 84 बिघा जमिन छ। त्यस्तै गौरीगञ्ज माविको 60 बिघा जमिन त्यहाँभित्र छ। अब त्यहाँनिर गौरादहमा हामीहरूको एउटा कृषि कलेज सञ्चालन भइराखेको छ। एउटा प्र्याक्टिकल केन्द्र कमसेकम कृषिसँग पशुसँग सम्बन्धित एउटा इन्स्टिच्युटहरू चाहिँ त्यहाँ ल्याउने क्रम ल्याउन पाए हुन्थ्यो भनेर मैले पटक पटक विगतका सरकारसँग अनुरोध गरेँ। त्यो काम मैले गर्न सकिनँ। अब त्यस्तै गौरादहसँग सहज ढङ्गले जान सक्ने हाम्रो गौरादह वडा नम्बर 2 र गौरादह नगरपालिका वार्ड नम्बर 9 अधिकारी टोल हाँसकोरा अधिकारी टोल जोड्ने पुल हामीले डिपिआर गरेर सरकारलाई चाहिँ जिम्मा लगायौँ। त्यो चाहिँ मैले काम गर्न सकिनँ, त्यहाँ अलिकति मलाई दुःख लागेको। अब त्यस्तै वार्ड नम्बर 8 र वार्ड नम्बर 9 जोड्ने ठाउँमा एउटा पक्की पुलको त्यहाँ अत्यन्त अभाव छ। त्यहाँनिर तल्लो किस्ने सिँचाइ आयोजना पनि छ। त्यहाँ वारीपारी गर्नु पर्दाखेरि त्यहाँ कतिपय बच्चा बच्चीहरूले वारीपारी गर्ने क्रममा बजार जाने क्रममा अत्यन्त चुनौती भोगेर कुनै दिन घटना पो होला कि भने जस्तो त्यो ठाउँ छ। त्यो ठाउँमा मैले पुल पटक पटक चाहिँ आग्रह गरेँ। अब त्यो काम मैले गर्न सकिराखेको छैन। त्यहाँ महत्त्वपूर्ण कुरा थियो, त्यसमा मलाई दुःख लागिराखेको छ। बैगुन्द्राकै एउटा मेरुदण्ड वडा स्तरीय एउटा रिङ रोड छ। त्यसका लागि हामीले 16-17 लाख रुपियाँको लागतमा एउटा डिपिआर तयार गरेर सरकारलाई हामीले पटक पटक आग्रह गऱ्यौँ। अब त्यहाँ मैले त्यो गर्न सकिनँ। हुन सक्छ मेरो आफ्नो सीमित साधन र स्रोत सीमित एउटा वार्ड अध्यक्ष एउटा नगरबाट मात्रै अब ती कामहरू सम्भव हुँदैन थिए र मैले माथिल्लो निकायमा मभन्दा उपल्लो तहका प्रदेशका माननीयसँग मैले पटक पटक आग्रह गरेँ, उहाँहरूले कहिल्यै चासो दिनु भएन। एउटा यी कुराहरूलाई हेर्दै गर्दाखेरि अब आमूल बैगुन्द्राको एउटा परिवर्तनका निम्ति यी महत्त्वपूर्ण मेरुदण्डहरू हुन सक्थे। अब त्यस्तै गौरादहबाट सोलबारीसम्म आज 3-4 वर्षको लागतमा पटक पटक आग्रह गर्दा गर्दा सडकलाई पेल्दा पेल्दा चिठी लेख्दा लेख्दा यस्तो नाम मात्रको सडक बनेको छ। अब अहिले त्यो त्यही बाटो चाहिँ अब बैगुन्द्रा बजारबाट दक्षिण तुलाचनसम्मको कुरा हो। अब त्यो बाटो अधुरै ले चाहिँ छोडिराखेको छ। त्यसलाई पटक पटक हामीले सचेत गराउने कुरा र सडकलाई चाहिँ जानकारी गराउने कुरा, बजार दिने कुराहरू पटक पटक गऱ्यौँ, त्यसलाई ध्यान दिएको छैन। र त्यो सोलमारीदेखि झमकचोकसम्म बाबा ठाकुरे जग्गादेखि यो चाहिँ मुख्य मेरुदण्ड हो है, यो बाटोका लागि चाहिँ तपाईँहरूले जग्गादेखि ध्यान पुर्याइदिनुहोस् भन्दै गर्दा उहाँहरूले चाहिँ एकदम बहिरो भएर त्यसलाई ध्यान नदिएकोमा र त्यो काम मैले मेरो आफ्नो समय सीमाभित्र गर्न नपाएकोमा म आफू दुखी पनि भएको कुरा चाहिँ जानकारी गराउँछु। तपाईँको रेडियो कार्यक्रम मार्फत सरकारवाला निकायमा रहनुभएका मभन्दा उच्च पदस्थ माननीयजीहरूलाई पनि म हार्दिक जग्गादेखि अनुरोध गर्न चाहन्छु, कमसेकम यी बैगुन्द्राका महत्त्वपूर्ण कुराहरूमा बैगुन्द्राको मुख्य करिडोर सोलबारीदेखि बैगुन्द्रासम्मको बाटो प्लिज जग्गादेखि तपाईँहरू पनि सहयोग गरिदिनुहोस् भन्ने कुराहरू म आग्रह पनि गर्न चाहन्छु। यी जति पनि योजनाहरू मैले आफूले 4 वर्षसम्म म पहिले पनि एउटा जनप्रतिनिधि भएको मानिस, मलाई अलिकति अब यो कामहरू कसरी हुन्छन्, कसरी गर्न सकिन्छ भन्ने कुराहरूको एउटा सिकाइमा पनि गयो। तर फेरि अहिले अब नयाँ सरकार परिवर्तन भएर आएको छ। यी सारा कामहरूका निम्ति म अहिले पनि मेरो आफ्नो एक वर्षको समयभित्रमा कमसेकम त्यहाँ हामीले प्रहरीको जग्गा चौकीका लागि जग्गा प्राप्त गरिसकेको अवस्था छ। अस्थायी रूपमा ल्याएर प्रहरीलाई राख्ने भवनको हामीले व्यवस्थापन गरिसकेको छ। 3 वर्षदेखि मैले आग्रह गरेँ मन्त्रीहरूलाई, कानुन मन्त्रीलाई आग्रह गरेँ, उहाँले पनि हुन्छ हुन्छ भन्नुभयो, तर सक्नु भएन। त्यो प्रहरी चौकी त्यहाँ नल्याउँदै गर्दाखेरि त्यहाँका वित्तीय संस्थाहरू आत्तिराखेको अवस्था छ। ब्याङ्कहरू चाहिँ आउने ब्याङ्कहरूलाई सुरक्षाका दृष्टिकोणले हामीलाई अलिकति थ्रेट हुन्छ भनेर डराइराखेको अवस्था छ। त्यसले गर्दाखेरि अब यो सरकारसँग म आफू प्रयत्न गरेर तुरुन्त त्यहाँ चाहिँ प्रहरी चौकी दसैँभन्दा अगाडि नै ल्याउने म प्रयत्न गर्नेछु। त्यो सोलमारीबाट त्यहाँसम्म जाने बाटाका निम्ति बजेट हाल्ने कुराहरूमा मेरो आफ्ना प्रयत्नहरू हुनेछन् र मैले आफूले अहिलेसम्म प्राप्त गरेका बनाइएका जुन डिपिआरहरू छन् ती डिपिआरहरूलाई चाहिँ सरकारवाला मन्त्रालयहरूसँग एउटा पाइपलाइनमा राखेर ती काम सम्पन्न गराउने दिशातर्फ मेरो आफ्नो प्रयत्न रहने।
वडाका विकट भूभाग, विकासका दृष्टिले पछाडि परेका भूभागलाई प्राथमिकता दिनेपट्टि वडाले कतिको ध्यान केन्द्रित गरेको छ, के कस्ता योजना छन् भन्ने विषयको जानकारी गराइसकेपछि गौरादह नगरपालिका वडा नम्बर 9 गतिविधिमा अब भने छोटो विश्राममा जाने बेला भएको छ। विश्रामपछि जनताको जीवनस्तर सुधार गर्ने खालका योजनाहरू के कति छन्, नगर स्तरका योजना के छन् भन्ने विषयमा वडा अध्यक्षज्यूले गराउनु भएको जानकारी, त्यसैगरी अन्य वडा स्तरीय योजना तथा बजेटको जानकारीका साथमा उपस्थित हुने नै छौँ। एफएम प्लस सुन्दै रहनुहोला।
यदि तपाईलाई कोभिड-19 को लक्षण देखिएमा तुरुन्तै PCR परीक्षण गराउनुहोस्। यसरी गरिएको परीक्षण पोजिटिभ भएमा तपाई होम आइसोलेसनमा बस्न सक्नुहुनेछ। होम आइसोलेसनमा बस्दा ध्यान दिनुपर्ने कुराहरू: दिनमा 3 देखि 4 पटक अक्सिजनको मात्रा जाँच गर्ने, अक्सिजनको स्तर 92% भन्दा बढी भएमा र ज्वरो पनि देखिएमा ज्वरोको औषधि सेवन गर्ने, तर अक्सिजनको स्तर 92% भन्दा कम भएमा अनिवार्य चिकित्सकसँग परामर्श लिने। परामर्शका लागि 1133 वा 1115 मा सम्पर्क गर्ने। चिकित्सकको सल्लाह बिना जथाभावी औषधि सेवन नगर्ने। पर्याप्त मात्रामा पोषिलो तथा झोलिलो खानेकुरा खाने। कोठामा बस्दा झ्याल वा भेन्टिलेसन खुल्ला राख्ने। आफूलाई सृजनात्मक काममा व्यस्त राख्ने र स्वास्थ्यकर्मीसँग नियमित परामर्श गरिरहने।
आदरणीय श्रोता, छोटो विश्रामपछि यहाँलाई पुनः स्वागत छ गौरादह नगरपालिका वडा नम्बर 9 गतिविधिमा। गौरादह 9ले वडावासी जनतालाई वडामा भएका तथा हुने विविध विकास निर्माण लगायतका गतिविधिको बारेमा जानकारी गराउने उद्देश्यले यो कार्यक्रम निर्माण गरेको हो। आदरणीय श्रोतावृन्द, कार्यक्रमको पहिलो खण्डमा हामीले आर्थिक वर्ष 2078-79 का योजना निर्माण गर्दा के कस्ता विषयलाई प्राथमिकतामा राखियो र किन भन्ने विषयको जानकारी प्रस्तुत गर्यौं। त्यसैगरी संक्रमणको समयमा वडावासी जनताको भावना योजनामा कसरी समेटियो, वडाका विकासको दृष्टिले विकट भूभागहरूलाई प्राथमिकता दिने कुरालाई कसरी समेटिएको छ भन्ने विषयको जानकारी प्रस्तुत गर्यौं। कार्यक्रममा अब भने जनताको जीवनस्तर सुधार गर्ने, विपन्नहरूको अवस्थामा परिवर्तन ल्याउने खालका के कस्ता कार्यक्रमहरू आर्थिक वर्ष 2078-79 मा गौरादह 9ले समेटेको छ, यो विषयमा हामीले वडा अध्यक्षज्यू सामु जिज्ञासा राखेका छौँ। अबको पालोमा पुनः वडा अध्यक्ष सिताराम भट्टराई।
वडामा विपन्न रहेका जनताहरूको जीवनस्तर उठाउनका निम्ति अब हामीले विभिन्न किसिमका अवेरनेसका कार्यक्रमहरू, स्किल डेभलपमेन्टका कार्यक्रमहरू, अब उहाँहरूलाई प्रत्यक्ष रूपले सुरक्षित आवास योजनाका माध्यमद्वारा उहाँहरूलाई चाहिँ एउटा सुरक्षित आवास कार्य ल्याउने कार्यक्रमहरू र उहाँहरूको लागत सहभागिता कम गराउनका निम्ति वडाबाट, नगरबाट कृषि कार्यक्रमका माध्यमबाट यान्त्रिकरणका कुराहरू का बारेमा हामीले हाम्रो वडा तहका तहबाट गर्न सकिने कुराहरू धेरै प्रयत्न गऱ्यौँ, हामीले गरेका छौँ। उहाँहरूको चाहिँ पशु बिमाहरूका कार्यक्रमहरू हामीले ल्याएर गरेका छौँ। अब उहाँहरूका फेरि पनि अब अहिले पनि यो पिछडिएको हामीहरूको जुन प्रजाति छ सन्थाल, मुसर लगायतका रिखिया छन् भन्छ अहिले, ती प्रजातिहरूका निम्ति उहाँहरूको चाहिँ सामाजिक विकासतर्फ 10-12 लाख रुपियाँ र आर्थिक विकासतर्फ 30 लाख रुपियाँ हामीले चाहिँ विनियोजन गरेका छौँ। जस्तो उहाँहरूले बाख्राका पाठा, सुँगुरका पाठा, उहाँहरूको एउटा समूह बनाएर उहाँहरू के गर्न चाहनुहुन्छ ती कार्यक्रमहरू अहिले पनि हामीले बजेट राखेका छौँ भने समग्र बैगुन्द्राको समृद्धिका दिशातर्फ लानका निम्ति हामीले पहिले चाहिँ अब जनतालाई अब यही ढङ्गले मात्रै अब सधैँ सकिँदो रहेनछ। अब कम्तीमा उहाँहरूलाई चाहिँ अवेरनेसका कार्यक्रमका साथसाथै अध्ययन अवलोकनका माध्यमद्वारा पनि बैगुन्द्रामा सम्भावना रहेको माछा पालन, पशु पालन, माछाजन्य, दुधजन्य, मासुजन्य चिजहरूको चाहिँ एउटा अध्ययन अवलोकन भ्रमण पनि गराउनुपर्छ। उचित नस्ल जातिका प्रजातिका ती पशु पन्छीहरू पनि हामीले बैगुन्द्रामा उपलब्ध गराउन सक्नुपर्छ भन्ने हिसाबले नै हामीले चाहिँ एउटा 6-7 लाख रुपियाँको एउटा प्रोग्राम पनि हामीले राखेका छौँ। जहाँसम्म मलाई लाग्छ यो कोभिड-19 का कारणले हामीले रोकिनुपर्ने अवस्था आएन भने पक्कै पनि तमाम एउटा गरिबहरू मात्रै नभएर समग्र बैगुन्द्रावासीहरूकै जीवनस्तरमा एकैचोटि उठाउनका निम्ति यो हामीले अहिले जुन एउटा टार्गेट गरेको प्रोग्रामहरू छ यसले चाहिँ एउटा छलाङ्गै मार्नेछ भन्ने कुराहरू चाहिँ म यहाँसँग जानकारी।
जनताको जीवनस्तरमा सुधार गर्ने, आर्थिक रूपमा परिवर्तन गर्ने खालका के कस्ता कार्यक्रम समेटिएको छ भन्ने विषयको जानकारीपछि अब भने नगरपालिका स्तरका के कति योजना वडा नम्बर 9 मा यसपालि केन्द्रित रहेका छन् त्यो विषयमा जानकारी गराउने बेला भएको छ। अबको पालोमा पुनः वडा अध्यक्ष सिताराम भट्टराई।
विशेष गरी त नगर योजना पनि भौतिक पूर्वाधारतर्फ नै बढी छन्। अब त्यसका अतिरिक्त पनि अब हामीले चाहिँ एउटा बाल उद्यान बनाउने भनेर चाहिँ अहिले जुन हामीहरूको वडा कार्यालय अहिलेको वर्तमान अवस्थामा रहिराखेको छ, यी हामीलाई जमिन उपलब्ध गराएको छ। त्यहाँ बाल उद्यानका लागि हामीले 5 लाख रुपियाँ विनियोजन गरेका छौँ। फिटनेस सेन्टर त्यहीँ विकास गर्नका निम्ति 5 लाख रुपियाँ हामीले त्यसलाई चाहिँ विनियोजन गरेका छौँ। अब त्यस्तै भौतिक पूर्वाधारतर्फ मोटामोटी 4-5 वटा योजना त नगर योजनाभित्रै त्यहाँ हामीले चाहिँ समेटेका छौँ। झमक चोकमा पनि एउटा स्मारकका निम्ति पनि हामीले चाहिँ बजेट चाहिँ विनियोजन गरेका छौँ। यही प्रकारका बजेटहरू रहेको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। ल, मेरो आफ्नो व्यक्तिगत तर्फबाट र सिङ्गो मेरो वडाको तर्फबाट गौरादह एफएम प्लसलाई मेरो तर्फबाट मुरी मुरी धन्यवाद।
एफएम प्लस 89.1 मेगाहर्ज सुनिरहनुभएका त्यसैगरी सामाजिक सञ्जालमा हेरिरहनुभएका आदरणीय श्रोता तथा दर्शक महानुभाव, कार्यक्रम गौरादह नगरपालिका वडा नम्बर 9 गतिविधिमा वडा अध्यक्षज्यूले गराउनुभएका जानकारी यति नै। अब भने वडा स्तरका योजना र बजेटको विषयमा जानकारी गराउने बेला भएको छ। अब वडा सचिव रामप्रसाद दाहालले वडाका योजना र बजेटको सम्बन्धमा जानकारी गराउनु भएको छ। सुरुमा भौतिक पूर्वाधार विकासमा के कस्ता योजना कति बजेटका समेटिएका छन् भन्ने विषयमा सचिवज्यूले जानकारी गराउनु भएको छ। अबको पालोमा गौरादह 9 का वडा सचिव रामप्रसाद दाहाल।
यस गौरादह नगरपालिका वार्ड नम्बर 9 को आर्थिक वर्ष 78-79 को नीति तथा कार्यक्रम अनुसार भौतिक पूर्वाधारतर्फ जम्मा विनियोजित बजेट 1 करोड 16 लाख मध्ये 81,20,000 रुपियाँ पैसा भौतिक निर्माणतर्फ बजेट विनियोजन गरिएको छ। जसमा टोल नम्बर 1 मनोकामना मन्दिरको छानो निर्माण, प्रधानमन्त्री स्वरोजगार कार्यक्रम साझेदारी 1 लाख रुपियाँ, सडक बत्ती जडान 6 लाख रुपियाँ, सिसी क्यामेरा जडान तथा सञ्चालन 2,50,000, होम पाइप तथा एचडिबी पाइप खरिद 5 लाख रुपियाँ, बैगुन्दरा बजार व्यवस्थापन 2,50,000 रुपियाँ, पुरानो सोलर बत्ती मर्मत सम्भार तथा व्यवस्थापन 3 लाख रुपियाँ, स्मारक निर्माण, बजार निर्माण, सन्थालको शालिग निर्माण, प्रधानमन्त्री स्वरोजगार कार्यक्रम साझेदारीलाई 6 लाख रुपियाँ, ग्वालमुनि कार्की फर्म जाने सडक निर्माण 1.5 लाख रुपियाँ, अमर मावि भौतिक सुधार प्रधानमन्त्री स्वरोजगार कार्यक्रम साझेदारीमा 3,50,000 रुपियाँ, बागमारा सडक ग्राभेल 1,50,000 रुपियाँ, कटहरहोली सडक ग्राभेललाई 2 लाख रुपियाँ, बरगाछी उत्तर दक्षिण सडक ग्राभेललाई 3 लाख रुपियाँ, कलेज कामत भित्री सडक ग्राभेल 2 लाख रुपियाँ, जोडागाउँ सडक ग्राभेल 3 लाख रुपियाँ, भोलासर मिसिन्द्रा सडक ग्राभेललाई 2,50,000 रुपियाँ, धनकाजी सडक ग्राभेललाई 2,50,000, जीवनज्योति प्रावि हुँदै कमल गापा जोड्ने सडक स्तर उन्नतिलाई 4,20,000, यम बुढाथोकी कमल खोला सडक ग्राभेल 2,50,000, खत्रीटोल सडक ग्राभेल 2,50,000, पटुटोल कमल खोला सडक स्तर उन्नति 3,50,000, फ्री वाइफाई जडान तथा सञ्चालन 1 लाख रुपियाँ, पक्टुटोल कमल खोला सडक स्तर उन्नति 3,50,000 रुपियाँ, इन्टरनेट तार जडानलाई 2,50,000 रुपियाँ, सिधी तथा प्रावि अतिरिक्त कक्षा सञ्चालनलाई 2 लाख रुपियाँ, बीपी स्मृति भवन फिनिसिङ फर्निसिङ गौरादहलाई 1 लाख रुपियाँ, शान्ति सुरक्षा व्यवस्थापनलाई 1 लाख रुपियाँ, मातृ शिशु कार्यक्रम स्वास्थ्य चौकी 2,50,000 रुपियाँ, झमक चौक स्मारक निर्माण प्रधानमन्त्री स्वरोजगार कार्यक्रम साझेदारीमा 3,50,000 रुपियाँ, वृक्षारोपण 2 लाख रुपियाँ, स्वास्थ्य चौकी भवन भौतिक पूर्वाधार विकास प्रधानमन्त्री स्वरोजगार कार्यक्रम साझेदारी 1,50,000 रुपियाँ, ओम शान्ति भवन फर्निसिङ फिनिसिङ 1 लाख रुपियाँ, वडाभित्रका विभिन्न ठाउँहरूमा स्टलका कुर्सी व्यवस्थापनलाई 2 लाख रुपियाँ, आयुर्वेद केन्द्रको स्वास्थ्य प्रयोगशाला सञ्चालन र व्यवस्थापनलाई 1 लाख रुपियाँ गरेर कुल जम्मा 81,20,000 रुपियाँ पैसा हामीले भौतिक निर्माणतर्फ विनियोजन गरेका छौँ।
भौतिक पूर्वाधारपछि अब सामाजिक विकासतर्फ के कस्ता योजनाहरू समेटिएको छ भन्ने विषयको जानकारी गराउने बेला भएको छ। पुनः वडा सचिव रामप्रसाद दाहाल।
अब सामाजिक विकासतर्फ त्यसै गरेर जम्मा हाम्रो सामाजिक विकासतर्फ 11,60,000 विनियोजन गरेको मध्ये एम्बुलेन्स खरिद गर्नको लागि भनेर 5,50,000 रुपियाँ, ज्येष्ठ नागरिकहरूलाई छाता लौरो कार्यक्रम 78 वर्षदेखि माथिकालाई भनेर हामीले 3 लाख रुपियाँ विनियोजन गरेका छौँ। सन्थालहरूको सांस्कृतिक उत्थान कार्यक्रम गरेर 1,25,000 रुपियाँ पैसा विनियोजन गरेका छौँ। महिला विकास सहकारी गठन तथा दर्तालाई 25,000, बैगुन्द्रा व्यक्तित्व सम्मान कार्यक्रमलाई 35,000, सबै सामुदायिक विद्यालयमा खेलकुद सामग्री वितरण गर्ने भनेर 1,25,000 गरेर कुल जम्मा हाम्रो सामाजिक विकासतर्फ 11,60,000 रुपियाँ पैसा विनियोजन गरेका छौँ।
गौरादह नगरपालिका वडा नम्बर 9 ले यो आर्थिक वर्षमा आर्थिक विकास शीर्षकमा पनि बजेट विनियोजन गरेको छ। के कति बजेट कुन शीर्षकमा विनियोजन गरिएको छ त? अब आर्थिक विकास शीर्षकको बजेटको जानकारी गराउँदै हुनुहुन्छ पुनः वडा सचिव रामप्रसाद दाहाल।
आर्थिक विकासतर्फ जम्मा हाम्रो आर्थिक विकासमा 11,60,000 रुपियाँ मध्ये 7 4 1,60,000 मध्ये एक घर पशु बिमा साझेदारी कार्यक्रम 50% 4,60,000, कृषक अवलोकन भ्रमण तथा पशुपक्षी कृषि उत्पादन वृद्धिको भनेर 7 लाख गरेर 11,60,000 रुपियाँ पैसा चाहिँ हामीले आर्थिक विकासमा खर्च गर्ने कार्यक्रम बनाएका छौँ, तय गरेका छौँ।
गौरादह नगरपालिका वडा नम्बर 9 को आर्थिक वर्ष 2078-79 को वडा स्तरको बजेटबाट मर्मत, वातावरण तथा विपद व्यवस्थापन, त्यसैगरी सुशासन तथा संस्थागत विकास शीर्षकमा पनि बजेट विनियोजन गरिएको छ। अब यो विषयमा जानकारी गराउँदै हुनुहुन्छ वडा सचिव रामप्रसाद दाहाल।
त्यसै गरी मर्मत भनेको यहाँ भएका ग्राभेल सडकहरू आर्थिक वर्ष 78-79 मर्मत गर्नका लागि जम्मा 5,80,000 रुपियाँ विनियोजन गरिएको छ। वातावरण तथा विपद व्यवस्थापनमा वडा समितिको निर्णयअनुसार खर्च गर्ने गरी चाहिँ 3,48,000 रुपियाँ पैसा विनियोजन गरिएको छ। त्यसै गरी सुशासन तथा संस्थागत विकास भनेर हामीले स्थानीय एफएम तथा गौरादह वडा गतिविधि प्रसारण गर्नका लागि भनेर 50,000 रुपियाँ पैसा विनियोजन गरिएको छ। त्यसै गरी वडा गतिविधि वृत्तचित्र निर्माण भनेर 1,32,000 रुपियाँ विनियोजन गरिएको छ। वडा स्तरीय सार्वजनिक सुनवाई सूचना सञ्चार प्रकाशन गर्न 50,000 गरेर कुल जम्मा 2,32,000 रुपियाँ पैसा चाहिँ हामीले सुशासन तथा संस्थागत विकासमा विनियोजन गरेको छ। र हामीलाई वडा बजेट नगरपालिकाबाट वडा बजेट सिलिङबाट 1 करोड 16 लाख मध्ये हामीले त्यही शीर्षकमा हामीले खर्च गर्ने गरी हामीले कार्यक्रम बनाएका छौँ। अब 78-79को लागि नगर स्तरीय नगरपालिका हाम्रो यो वडा स्तरीय हो, नगर स्तरीय योजना निम्नअनुसार रहेका छन्। किस्नेघाट शब्दहा स्थल निर्माण 5 लाख, चापागाई टोल सडक मर्मत सुधार 7 लाख, झमक चोक विश्रामगृह निर्माण 5 लाख रुपियाँ, किस्ने खोला पूर्व 8 नम्बरलाई यो अन्त्येष्टि स्थल निर्माण बहुवर्षीय योजना भनेर कार्यक्रम बनाइएको रहेछ। त्यसमध्येमा 7 8 5 6 4 9 2 7 2 1 5 5 लाई गरेर जम्मा 18 लाख रुपियाँ पैसा विनियोजन गरेको छ। त्यसमध्येमा कमल खोला अन्त्येष्टि स्थल 9 नम्बर भनेर चाहिँ हामीले 9 लाख रुपियाँ पैसा विनियोजन गरेको छ। त्यस्तै गरी ज्ञानेश्वर मन्दिर निर्माण भनेर 2,50,000 रुपियाँ पैसा हामीले कम्पाउन्ड वाललाई विनियोजन गरेको छ। वडा कार्यालय कम्पाउन्ड वाल तथा इन्टरलक लकिङ कार्य वडा नम्बर 2, 8, 9 र 4 लाई भनेर एकमुष्ट रूपमा 20 लाख रुपियाँ पैसा विनियोजन गरेको छ। त्यसमध्येमा चारवटा वार्डलाई गरेर अब त्यसको आवश्यकता हेरेर अब नगर कार्यपालिकाले निर्णय गरेर विनियोजन गर्ने होला। अहिले चाहिँ दुई चारवटा वार्डलाई 20 लाख रुपियाँ विनियोजन छ। वडा कार्यालय अधुरो भवन निर्माण कार्य भनेर 9 नम्बरलाई भनेर फेरि 5 लाख रुपियाँ विनियोजन गरेको छ। कप्तानबाडी अधुरो कल्पना निर्माण 9 नम्बरलाई भनेर 4 लाख रुपियाँ पैसा निर्णय गरेको छ। दगाउँ सडक ग्राभेल गर्ने कार्य भनेर हामीले 10 लाख रुपियाँ पैसा विनियोजन गरेको छ। चम्पक टोल सडक ग्राभेल गर्नका लागि भनेर हामीले 6 लाख रुपियाँ पैसा विनियोजन गरेका छ। निरोडा टोल सडक ग्राभेल गर्ने भनेर हामीले 6 लाख रुपियाँ पैसा विनियोजन गरेको छ। खजुरबारी सडक स्तर उन्नति भनेर हामीले 6 लाख रुपियाँ विनियोजन गरेका छ। सिपी चिउरा मिल सडक स्तर उन्नति भनेर हामीले 3,74,000 रुपियाँ पैसा विनियोजन गरेका छ।
भगत सोरेन घर दक्षिणको सडक निर्माण भनेर 1.5 लाख रुपियाँ पैसा निर्णय गरेका छ। मिसिन र सडक तथा कजवे निर्माण भनेर 6,50,000 रुपियाँ पैसा हामीले विनियोजन गरेका छ। त्यसै गरी वार्ड नम्बर 9मा फिटनेस सेन्टर निर्माण गर्ने भनेर 5 लाख रुपियाँ पैसा विनियोजन गरेका छ। बाल उद्यान पार्क निर्माण वार्ड नम्बर 9लाई 4 लाख रुपियाँ पैसा निर्माण विनियोजन भएको छ। र यस आर्थिक वर्ष 78-79को चाहिँ नगर स्तरीय योजना यति नै विनियोजन भएको कुरा जानकारी गराएँ।
वडा सचिवज्यूले गराउनुभएका यिनै जानकारीसँगै कार्यक्रमबाट अब भने हामीले बिदा माग्नुपर्ने बेला भएको छ। तपाईलाई कार्यक्रम कस्तो लाग्छ प्रतिक्रिया दिन नभुल्नुहोला, जसका लागि हाम्रो स्टुडियोको टेलिफोन नम्बर 023 480 055 सदैव खुल्ला छ। प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन गर्नुहुने प्राविधिक मित्रहरू मन्जु डाँगी, सकेन्द्र ताजपुरिया, त्यसैगरी गीतेश ढुङ्गानालाई धन्यवाद दिँदै हाम्रा आगामी कार्यक्रमहरू पनि सुनेर हेरेर साथ दिनुहुन आग्रहका साथ म युवराज भट्टराई अर्को दिन अर्को ओडाको गतिविधिका साथमा हाजिर हुने बाचासहित बिदा माग्छु। हवस् त, नमस्कार।